एकजना मित्र भन्दै हुनुहुन्छ, जुन बालेन सरकारले उठाउनु भएको कदम देखेर अब नेपालले होइन, उल्टै भारतले नै यो सीमा क्षेत्रको विषयमा, सीमा विवादको विषयमा उनीहरूले आफै समस्याको समाधान खोज्नुपर्ने भएको छ भन्दै यसरी भन्नुहुन्छ। एकैछिन यो कुरा सुनौँ त।
शाहले नेपालले पनि इन्डियाको सिमाना मेचेको छ भन्ने शब्द अहिले इन्डियाको मिडियामा चाहिँ एकदम तपाईँको तातिरहेको छ र इन्डियाको मिडिया अहिले यस्तो तरिकाले खनिएको छ आफ्नो सरकारप्रति। बालेन शाहले यो स्ट्राटेजी चाहिँ खतरनाक तरिकाले लगाएको देखियो। धेरै मान्छेले नबुझेर बालेन शाहको विरोध गरेको देखिए तापनि बालेन शाहको यो स्ट्राटेजी भनेको एकदमै उच्च स्तरीय राजनीतिक स्ट्राटेजीको रूपमा लिइएको छ। र अब नेपाल सरकारले इन्डियासँग डाइरेक्टली कुरा गर्न नसक्ला सक्ला, तर इन्डिया सरकारले नै अब नेपालसँग बसेर सिमानाको विवाद सम्बन्धी समाधान खोज्नुपर्ने बाध्यता इन्डियाको सरकारले जन्मिएको छ र इन्डियाको सरकारले चाँडोभन्दा चाँडो नेपाल सरकारसँग बसेर तेस्रो मुलुक अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतको निगरानीमा नेपाल र भारतको सिमानाको समस्यालाई चाँडोभन्दा चाँडो सल्भ गर्नुपर्ने परिस्थिति इन्डिया सरकारले नेपाल सरकारले बालेन्द्र शाहको यो अभिव्यक्तिले निर्माण गरेको छ। र इन्डियाको बीबीसी लगायत अमेरिकन उच्च स्तरीय न्युजहरूमा पनि यो समाचार आउन सुरु गरिसकेको छ। र अब मेरो विचारमा लाग्छ ग्लोबली नै यो कुरा फैलिन्छ र त्यसपछि इन्डियन सरकारले नेपाल सरकारसँग चाँडोभन्दा चाँडोसम्म यो सिमानाको मुद्दालाई चाहिँ उठाएर बहस गर्न बाध्य हुनेछ। बालेन शाहले यो कुराको लागि एकदम सल्युट छ। यस्तो खालको उच्च स्तरीय स्ट्राटेजी भएको नेता नै नेपाललाई चाहिएको हो। यो चाहिँ एकदमै खतरनाक स्टेप जस्तो लागेको छ मलाई। Let's see what will happen.
एकदमै सही भन्नुभयो उहाँ सरले। वास्तवमा हो, अहिले बालेन सरकारको जुन यो अभिव्यक्तिले गर्दाखेरि भारतको बीबीसीले पनि यो एकदमै समाचार सम्प्रेषण गरिरहेको छ कि अब नेपालप्रति चाहिँ उनीहरू चाँडोभन्दा चाँडो आएर नेपालसँग यो सम्झौता गरिहाल्नुपर्ने सिर्जना हुँदैछ। हेरिराख्नु है, किनभने यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा अहिले चर्चाको विषय बनिसकेको छ। त्यति मात्रै नभएर हामीले सुनिसकेको छौँ, स्वयं प्रधानमन्त्रीज्यूले नै बताइसक्नु भएको छ। हामीले चाइना र भारतसँग मात्रै नभएर हामीले बेलायतसँग पनि यो कुरा राखिसक्यौँ। भनिसकेपछि अहिले बालेन शाहलाई विरोध गर्ने कि बालेन शाहलाई सम्मान गर्ने, साथ सपोर्ट गर्ने हो, यो कुरामा तपाईँहरू के भन्नुहुन्छ त? वास्तवमा बालेन सरकारले गर्न खोज्नुभएको के हो त? त्यो कुरा बुझ्न जरुरी छ कि छैन त? मेरो प्रश्न यति मात्रै। र जे हुन्छ अब राम्रैको लागि हुन्छ। अन्यायमा परेको हाम्रो नेपाली न्याय पाउनेछ र जुन भारत नेपालको सीमा विवाद सधैँलाई समाप्त हुनेछ, समाधान हुनेछ। जय बालेन शाहज्यू।